नेपाली कंग्रेसले जनताले चाहे जस्तो सुशासन दिन सकेन भन्ने तपाईले केही आशयहरू बताउनु भयो हैन। यो आशय आइरहँदाखेरि प्रश्न कहाँ हो भने अहिले तपाईले जुन अभियान लिइरहनु भएको छ राष्ट्रिय परिवर्तन पार्टी हैन, बाँसुरी चुनाव चिन्ह लिएर, अब नयाँ उदाउँदै गरेको दलहरूले, नयाँ आउँदै गरेको दलहरूले अहिले जेनजेड आन्दोलनपछि त तपाईको चाहिँ च्याउ उम्रेसरी दलहरू उम्रिरहेका छन् हैन। त्यसमध्ये पनि राष्ट्रिय परिवर्तन पार्टी तपाईले रोज्नुभयो। यो राष्ट्रिय परिवर्तन पार्टीले नै अब चाहिँ मुलुकलाई निकास दिन सक्छ, जनतालाई यसले सुशासन दिन सक्छ, सुशासनको प्रत्याभूति गराउन सक्छ भन्ने आधारहरू चाहिँ यो पार्टीभित्र के के छ नेपाली कांग्रेसमा नभएको हैन, त्यस्तो जनतालाई सुशासनको प्रत्याभूति गर्न सक्ने आधारहरू के के हुन्छ त्यो चाहिँ अलिकति बुँदागत रूपमा व्याख्या गरिदिनुहोस् न।
अरूले हेर्दाखेरि नेपाली कंग्रेस परित्याग गरेर आएको छ। नेपाल एक पक्षीयले ल अब बन्द गरिदिनुहोस् भन्नुभयो। त्यहाँको इभन वडा अध्यक्षले पनि हाम्रो त यहाँ त रणमैदान भयो, अब लगभग हत्या हिंसाको अवस्था आएको छ, तत्काललाई बन्द गरिदिनुहोस् भन्नुभएपछि मेरो नेतृत्वमा प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रहरीका डीएसपी अनि जनपदका डीएसपी, वन कार्यालयका प्रमुख र इन्जिनियर, कर कार्यालयका प्रमुख लगायत सबैले हामीले अनुगमन गर्यौं। अनुगमन गरिसकेपछि वास्तवमा त्यो मापदण्ड थिएन। मापदण्ड दुई तीन कुराले थियो, अरू सबै मापदण्ड पुरा भएको थिएन र झैझगडा भएको थियो, मुद्दा चलिरहेको थियो। त्यसो भएकाले मेरो अध्यक्षतामा हामी बैठक बसेर बन्द गर्ने निर्णय गरियो। बन्द गर्ने निर्णय गरिसकेपछि त्यो मात्रै होइन, अरू त्योभन्दा तीनटा पनि बन्द गरिएको थियो अवैधानिकहरू। त तिनीहरूले चाहिँ वास्तवमा केही गरेनन्। तर त्यो जुन अरुणको क्रसरको चाहिँ एकदमै हाम्रो सभापति लागेर पटक पटक मलाई दबाब दिइरह्यो। इभन मेरो छोरा छोरी, मेरो साली समेतलाई दबाब दिएर मेरो श्रीमतीलाई अब कुनै समयमा अब म चाहिँ मेरो बुढोलाई अब कुटिने रहेछ, केही हुने र डिप्रेसनको अवस्थामा पनि पुग्छ भन्ने जत्तिकै बनाए।